विकास निर्माण लगायत विभिन्न काम गर्न संघ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार निर्माण भएका छन्। तर हिमालपारिको जिल्ला मनाङका गाउँघरमा भने मुखिया प्रथा अझै कायम छ।
उनी हुन् मनाङ पिसाङका मुखिया याङदुङ गुरुङ। मनाङ ङिस्याङ गाउँपालिका वडा नम्बर 1 पिसाङका 75 वर्षीय गुरुङको दैनिकी गाउँलेको समस्या बुझ्ने, विवाद मिलाउने लगायतका काममा नै बित्ने गरेको छ। समाजको अगुवाई गर्नका लागि पछिल्लो समय आमा समूहले मुखिया छान्ने गरेका छन्। स्थानीय भाषामा मिथेवा भनिने मुखियालाई गाउँघरमा सबैले मान्ने गरेका छन्।
पुल बनाउने, बाटो बनाउने, खाने मानेको लिएर आउने, अनि गुम्बा बनाएको सेवा गर्ने, अनि छोर्तेन त्यो एटुपा बनाएको सेवा गर्ने, साथीहरूसँग कुरा गरेर सम्झाइ बुझाइदिने, नजान्ने मान्छेलाई सम्झाइ बुझाइदिने, जान्ने मान्छेले यो यो गर्नुपर्छ भनेर सल्लाह लिने।
गाउँको अगुवाईका लागि एकजना मुखिया छान्ने मनाङका केही गाउँको प्रथा हो। तर नयाँ संविधान अनुसार चुनाव भई तीन तहका सरकार बनेका छन्। स्थानीय तहको निर्वाचनपछि मनाङको ङिस्याङ गाउँपालिकामा पनि अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष तथा सदस्यहरू निर्वाचित भइसकेका छन्। तर निर्वाचित जनप्रतिनिधिले समेत मुखियासँग नै गाउँको विकास निर्माण लगायतका विषयमा सल्लाह लिनुका साथै विकास निर्माण गर्ने अधिकार समेत दिएका छन्।
जनप्रतिनिधिहरू पनि भर्खर भर्खर नयाँ नियुक्ति गरी निर्वाचनबाट आएको हुनुहुन्छ, त्यसै उहाँलाई त्यति साह्रै नियम कानुन थाहा छैन र मिथेवाहरू त धेरै वर्ष चलाएको व्यक्तिहरू हुनुहुन्छ र अनि कुनै किसिमको त्यस्तो अप्ठ्यारो कुराहरू पऱ्यो भने मिथेवासहित बसेर जनप्रतिनिधि, वडा सचिव, वडा अध्यक्ष संयुक्त रूपमा बसेर सल्लाह गरेर र कसैको न्याय अन्याय परेको मान्छेलाई मिथेवासहित राखेर उहाँहरूले सरसल्लाह गरेर अनि अब यो प्रक्रियामा जाऊँ भनेर पछि मिथेवा र जनप्रतिनिधिको सरसल्लाह भएर समन्वय भइरहेको छ।
चारवटा गाउँपालिका रहेको मनाङका सबैजसो गाउँमा मुखिया प्रथा कायमै छ। गाउँका सानातिना मुद्दा मिलाउने र विकास निर्माण सम्बन्धी कामको छिनोफानो समेत मुखियाले नै गर्दै आएका छन्। विगतमा निर्वाचन नभएको अवस्थामा समेत गाउँमा मुखिया भएकै कारण आफूहरूले जनप्रतिनिधिको अभाव महसुस गर्नु नपरेको स्थानीय बताउँछन्। मुखिया प्रथालाई स्थानीय जनप्रतिनिधि र सरकारी पक्षले समेत सम्मान दिएका छन्। नेपाली समाज कानुनसँगै अझै प्रथाबाट पनि चलिरहेको छ भन्ने यो एउटा नमुना हो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, पिसाङ, मनाङ।